उत्तरी हंगेरीमा हातैले बनाएको एउटा किताब विश्वकै ठूलो भएको दाबी गरिएको छ। सानो गाउँ सिनपेत्रीमा बेला वर्गाले हातैले एउटा किताब बनाए। ७१ वर्षका वर्गाले किताब बाइन्ड गर्ने पुरानो तरिका अपनाएका छन्। ४.१८ मिटर लामो र ३.७७ मिटर चौडा किताबमा ३४६ पाना छ। यसको तौल १ हजार ४ सय २० किलोग्राम छ। किताबमा इलाकाका वातावरण, गुफा र भूभागको संरचनाबारे जानकारी दिइएको छ। बेलाका अनुसार उक्त किताब आफ्नो आकारका साथै यसको निर्माणमा प्रयोग भएको तरिकाका कारण पनि चर्चामा छ। उनले यो किताब त्यहाँको क्षेत्रबारे जानकारी दिने अन्य किताबभन्दा भिन्न रहेको दाबी गरेका छन्। यसका लागि काठको टेबल र अर्जेन्टिनाबाट मगाएको गाईको छाला प्रयोग गरिएको छ। किताबको पाना पल्टाउन मात्रै ६ जना व्यक्ति आवश्यक पर्ने बताइएको छ। किताबको एउटा सानो कपी पनि तयार गरिएको छ ताकि किताबको नाम गिनिज बुक अफ वर्ल्ड रेकर्डमा दर्ता होस्।